नमस्ते सबैजनालाई। आजको भ्यू हेर्नु होला क्यानाडा प्रिन्स रुपर्टको। कस्तो मजाले पारिबाट घाम उदाइरहेको छ है। अनि हिउँले पुरा सेताम्मै भएको छ पुरै सहरै। त्यो कालो बिचमा देख्नु भएको चाहिँ त्यो राति गाडी थियो होला, आज बिहान गाडी कसैले हटायो है, त्यो भएको भएर। जस राम्रो भ्यू छ क्या आज चाहिँ। नभए यतिखेर पानी पर्ला जस्तो हुने, हेर्नु आकाश कतै निलो छ कतै सेतो छ। अनि देब्रे साइडमा माथिबाट घाम बल्ल झुल्किन सुरु भएको छ। फेरि यतिखेर लगभग बिहानको 9-10 बजिरहेको, 10 बजिरहेको छ। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू छ है, पुरा सहरै सेतो सुनसान छ। ल बाहिर आउँदाखेरि अब यो चाहिँ अर्को साइडको भ्यू भयो। अब यो हाम्रो एरियाको सबैभन्दा अग्लो बिल्डिङ या यो चाहिँ होटेल हो होइन। एयरपोर्टबाट आयो भने मान्छेहरू त्यहीँ सुरुमा त्यहीँ झर्ने हो। ल हेर्नुहोस्, अघि मैले खिचेको चाहिँ झ्यालबाट हो। अहिले चाहिँ म घरबाट बाहिर निस्किँदैछु जिम जानको लागि। अनि अहिले चाहिँ जस अलिकति घाम बेसी लागेछ अघि उताबाट हेर्नुभन्दा चाहिँ। ल बाटो हेर्नु होला, पुरै पेन्टिङ गरेको छ त है, पुरै रमाइलो छ एकदमै। त्यो यतिखेरको भ्यू चाहिँ राम्रो हुन्छ क्या, यो घाम लागेको बेलामा चाहिँ देख्दाखेरि पनि रमाइलो लाग्ने हुन्छ। पारि माथि डाँडामा हेर्न सक्नुहुन्छ हजुरले। ल बाटोमा मान्छेहरूको पाइला बिहान पनि त्यो सिधै हिँड्छन् हुन्छन्। ल हेर्नु जुत्तामा नि त्यो एकदम धेरै चाहिँ हिउँ परेको छैन, ठिक ठिकै भनौँ न। ल ब्युटिफुल है, कस्तो राम्रो लागिरहेछ होला हेर्नुहोस्। चिसोले हात पनि थिराइरहेछ अलिअलि चाहिँ, तर त्यस्तो साह्रो चिसो पनि छैन बिहान अहिले घाम लागेको भएर। अब धेरै बेर बाहिर बस्यो भने सायद जाडो हुन्थ्यो होला। अब एकैछिनको लागि निस्किन हामीहरू 5 मिनट 10 मिनटको लागि निस्किने हो, त्यसले गर्दाखेरि खासै जाडो फिल हुँदैन। अनि हिउँ चाहिँ तर धेरै परेको भएन है, ठिक्क परेको। अब पारी डाँडामा हेर्नु त हिउँलाई हेर्नुहोस्, डाँडा पनि खास धेरै हिउँ छैन नि त, धेरै परेको नपरेको चाहिँ हो। अब यो चाहिँ मेरो जिमबाट बाहिरको दृश्य भयो है, झ्यालबाट। डुङ्गाहरू, एउटा डुङ्गा स्पिडमा आइरहेको छ। यहाँ चाहिँ बाहिरबाट विदेशी जुन ठुल्ठुलो सामानहरू केही आयो भने चाहिँ यहाँ ल्याएर रोकेर राखिरहेको हुन्छ। अनि ल भिडियो मन परेमा चाहिँ सब्सक्राइब पनि गर्नु होला है सबैजनाले। धेरै धेरै धन्यवाद।